त्यो चाहिँ हुनुपर्छ दादा।
नि कति रेस्पेक्ट गर्छ, सबै काम पनि आफै गर्छ है।
हो, त्यो चाहिँ हो दादा।
त्यहाँबाट आफूले सोचेको जस्तो अभिनय पनि गरिदिन्छ, बरु 3पल्ट रिटेक गर्ने होइन।
हजुर, ए हजुर हजुर।
अहिले अब कसले कसको सिरियल हेर्ने, कसले कसको फिल्म हेर्ने, कम्पिटिसन गर्ने जमाना छ है।
त्यही त, त्यो चाहिँ हो। हो, एकछिन धैर्य त नै छैन हो।
छैन,
त्यो 15 सेकेन्डको भिडियो कोही हेर्नै मान्दैन।
हेर्दैन।
त्यो चाहिँ हो दादा।
त्यस्तै गऱ्यो। म चाहिँ के हो भन्दाखेरि यसबाट पैसा कमाउनु भन्दा पनि मेरो उद्देश्य के हो भन्दाखेरि म बिजी बस्ने एक, अर्को नम्बर खुसी हाँसेर है, हाँसेर बस्नु पायो।
हजुर। अँ, हो। हो।
त्यहाँबाट त्यो नयाँ कलाकारले हँसाउँछ क्या, भरे एडिटिङमा बस्छु नि, मैले यता हेर भने उसले उता हेर्छ, त्यहाँबाट खुसुक्क आफूलाई हाँस उठ्छ होइन।
हजुर। हजुर, हो, त्यो चाहिँ हो।
त्यहाँबाट कोही ठाउँ नर्भस भइरहेको हुन्छ, अब त्यो काट्दै फाल्दै हेऱ्यो, टाइम पास होइन।
हो दादा। पैसा भनेको आफ्नो ठाउँमा छँदैछ होइन, कतिमा हुन्छ कतिमा हुँदैन होइन।
पैसा त मैले मोनिटाइज गराउनै सकिनँ।
हो।
त्यो सिनेभिजन नेपाल मेरो फर्स्ट हो, 3 वर्ष भयो नाग्यो।
ए हजुर।
त्यो उयो खोलिदिने जसले बनाइदियो, दाइ तपाईँले सबै थोक छ आफै गर्नुहोस् भने जसले खोलिदियो, त्यसले त्यसको सर्ट टाइम भनिदिएन।
हजुर।
एक वर्षभित्रमा 1000 सब्सक्राइब 4000 वाच टाइम गर्नुपर्ने रहेछ।
हजुर। अनि हो।
अब त्यो पनि उसले पनि भनिदिएन।
हो।
अब पहिला त्यो नियम पनि थिएन, मेरै टाइम भुइँचालोको पछि त्यो नियम आयो, भुइँचालोको पछि
हजुर। हो नि, पहिला थिएन हो। भुइँचालो भन्दा नि अझ स्पेसली त्यो लकडाउन पछि दादा त्यो त।
त्यसको पछि त्यो नियम आयो।
हो, त्यो वाच टाइम होइन, 1 आवर।
त्योभन्दा अगाडि 4वटा 3वटा भिडियो हाल्दाखेरि मोनिटाइज हुन्थ्यो।
हो, पहिला चाहिँ।
अहिले म चाहिँ परेँ त्यस्तो नराम्रो नियममा है।
हजुर हजुर।
त्यहाँबाट ए जरुरी छैन भन्दा गर्दै गयो।
त्यो चाहिँ हो।
अहिले चाहिँ फेरि साह्रै नै भएन हो, सकिन्छ कि कतै भनेर फेरि अहिले न्यू लाइट मिडिया नेपाल खोलेँ फेरि।
ए।
त्यो गरेँ, कामै गर्नु अल्छी लाग्यो, काम गर्नु अल्छी लाग्यो। अहिले त त्यो पनि पो 6-7 महिना गइसक्यो क्या, अब त्यो पनि मोनिटाइज हुँदैन।
हजुर, ए। बिस्तारै त्यसमा अपडेटहरू भइराख्यो भने त हुन्छ दादा।
हुने रहेछ, तर अहिलेको होइन अहिलेको श्रोता हेर्ने हाम्रो श्रोताहरू कस्तो हुँदो रहेछ भने रफ एन्ड टफ, श्रोता नै रफ एन्ड टफ, उनीहरूलाई अलिक झिलिमिली र डाङडाङ डुङडुङ सबभन्दा मन पराउने त अब त्यही के अलिकति
हो, अपडेटहरू भइराख्यो भने त हुन्छ। दर्शक, हजुर। हजुर। हो। अँ। अँ, हजुर। त्यो त हो नि दादा, अहिले हिन्दी फिल्मको दर्शकहरू कति कम भएर मद्रासी फिल्म हेर्नतिर लागेको छ नि त। किनभने त्यो रमाइलो पनि छ अनि डाङ डाङ डुङ डुङ एक्सन बढी हुन्छ होइन। अब अहिले केटाकेटी प्रायःले अहिलेको जेनेरेसनले हेर्ने भनेको अलिकति डाङ डाङ डुङ डुङ नै बढी हेर्ने हो।
होइन हौ, हाम्रो सम्प्रदाय जस्तो छ नि, कस्तो कस्तो हुँदो रहेछ नि त।
हजुर।
भुइँमा पङ्गै हिर्काउँदा पनि त्यो 3-4 जना सुई सुई उठ्छ, त्यस्तो पनि गर्ने हो है। त्यता पनि अब कसको चाहिँ कुरा सुन्ने है।
सही हो।
त्यहाँबाट फेरि राम्री एकदम सुन्दरी अब केटी देखेपछि चाहिँ त्यो आँखा ठुलो पार्ने, हेर्ने, आफै हाँस्ने, अँ अँ भन्ने, अँ अँ अँ, त्यस्तो भेट्यो भने चाहिँ फेरि त्यो कति मिनटको चाहिँ पुरा हेरिदिने है।
अँ, हेरिहालेँ, सही हो दादा।
यसो हेऱ्यो, बुढाखाडा आयो, अनुहार नमिलेको आयो, वाइट गरेर हटाएको हटाएको हटाएको।
ए गऱ्यो होइन।
त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ हेर्ने श्रोताहरूको चाहिँ चित्त बुझाउनु सकिँदैन र उनीहरूको चित्त बुझाउनुको लागि उस्तै मसला दिनु पर्यो, त्यो आफूले सकिँदैन।
हो दादा। त्यो चाहिँ हो दादा। सकिन्न फेरि, हो। त्यो हजुर।
रमाइलो छ अहिले, अब के भन्नु। अब त्यो
फेरि यस्तो पनि छ, दर्शकले जे जे माग्यो, जेनेरेसनले जे जे माग्यो त्यो त्यो दिनुभन्दा के भइरहेको छ होइन, त्यो हिसाबले हामीले चाहिँ
होइन, अहिलेको जेनेरेसनले मागेको पनि दिनु नसक्ने क्या अलिकति। माग्नु
त्योतिर ध्यान दिँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
पनि त उस्तै उस्तो माग्दो रहेछ, अब अलिक हामीले नसक्ने क्या।
हजुर।
अरू फेरि अझै अर्को नम्बर कुरा के छ भन्दाखेरि अहिलेको जेनेरेसनमा है एउटा एकदमै अलिक अपच होला कुरा है, कस्तो छ भने अहिलेको ग्रुपमा क्यामेराम्यान पनि बुढो, डाइरेक्टर पनि बुढो, त्यो यताउति गर्न सब बुढै बुढो छ।
हजुर। हजुर।
त्यो ग्रुपमा पनि फेरि अलिक दह्रो पैसा पाएन भने आउँदैन है।
है।
अब केटाहरू अब ग्रुपमा अब क्यामेराम्यान पनि एकदम छिटो अलिकति बडङ बडुङ पार्ने, डाइरेक्टर झन् ऊभन्दा डबल गर्ने, मेकअपम्यान पनि उस्तै, मेकअप उहाँ 10 मिनटमा हुन्छ भने आधा घन्टा लगाइदिने, के के हो एकदम यो।
उस्तै। अँ।
त्यस्तोमा चाहिँ फेरि आर्टिस्ट पनि निकै टाइम खट्दो रहेछ कि भन्दाखेरि अचम्म लाग्छ।
हजुर। होला पनि, हजुर।
तर अनुभव गरिएको कुरा, अनुभव गरेको कुरा हो यो।
हुनसक्छ त्यो। हजुर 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 दादा हजुर। हजुर।
के भन्ने र अब।
मलाई चाहिँ काम गर्दाखेरि त्योभन्दा पनि दादा, त्यो काम गर्दाखेरिको माहौल चाहिँ पारिवारिक होस्, फ्यामिली माहौल होस् होइन, त्यस्तो चाहिँ मनपर्छ मलाई चाहिँ।
एकदम फ्यामिलीमा फ्यामिली इन्भाइरोमेन्ट भएन भने चाहिँ मजा आउँदैन।
हो। अँ, त्यो होस् एकले अर्का।